आज माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन भएको छ। सबैजनालाई धेरै धेरै बधाई। विशेष गरेर सबैजनालाई आउँदै गरेको र अब खुल्ने भनेको माध्यमिक तहको परीक्षाको लागि ठूलो ढोका खुलेको छ। तपाईहरुको लागि अग्रिम बधाई र सफलताको शुभकामना। र तपाईले अब यो माध्यमिक तहको विज्ञापनको लागि फर्म भर्नको लागि त्योभन्दा अगाडि तपाईले अध्यापन अनुमति पत्र तपाईको हातमा पर्नुपर्छ। त्यसको लागि के के कुरा गर्नुपर्छ भन्ने कुरा मैले तपाईलाई आजको यो भिडियोमा जानकारी दिँदैछु। त्यसैले भिडियो धेरै नै महत्त्वपूर्ण छ, स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर विज्ञापन नम्बर 43 082 83 माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ। र यहाँ शिक्षक सेवा आयोगबाट सेवा आयोग नियमावली 2057 को नियम 6 क को उप नियम 1 बमोजिम मिति 2082 कार्तिक 22 गते सञ्चालन भएको माध्यमिक तह अध्यापन अनुमति पत्रको लिखित परीक्षामा सहभागी भएका उम्मेद्वारहरूमध्ये प्रदेशगत रूपमा दिएका रोल नम्बर भएका उम्मेद्वार सफल भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित। यो जुन रोल नम्बर छ यो चाहिँ सम्मिलित चाहिँ 2559 जना र पास चाहिँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कति हुनुभएको छ भन्दाखेरि म लास्टमा गइहालेँ, 2027 जना पास हुनुभएको छ। उहाँहरूलाई सबैलाई बधाई। र यहाँ अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि छ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर आयोगले तोकेको परीक्षा केन्द्र बाहेक अन्य परीक्षा केन्द्रबाट परीक्षा दिएका परीक्षा केन्द्रबाट कैफियत जनाई रद्द गर्ने भनी उल्लेख गरी आएका र परीक्षाको मर्यादा विपरीत कार्य गर्ने उम्मेद्वारको परीक्षा रद्द गरिएको छ। ओएमआर सिटमा रोल नम्बर र संकेत गर्ने गोलो घेरामा आफ्नो सही रोल नम्बर जनाउनका लागि मसी भर्दा गल्ती गरी गोलोको घेरामा मसी भरेको, एक भन्दा बढी गोलोमा मसी भरेको वा मसी नै नभरेको कारणले रोल नम्बर यकिन हुन नसकेको अवस्थामा त्यस्तो उम्मेद्वारको उत्तर पुस्तिका रद्द गरिएको छ। ओएमआर सिटमा संकेत नगरेमा र दुई वा दुईभन्दा बढी सेट संकेत गरेको अवस्थामा पनि रद्द गरिएको छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला। र अब निम्न कागजातहरूले र साथै अध्यापन अनुमति पत्र लिन आउँदा निम्न कागजातहरू उम्मेद्वारले स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ, जस्तै तोकिएको बमोजिमको निवेदन, शैक्षिक योग्यताको हकमा माध्यमिक तह परीक्षादेखि तलको न्यूनतम तोकिएको शैक्षिक योग्यता उत्तीर्ण गरेको प्रमाणपत्र, अनि कम्तीमा 10 महिना तालिम प्राप्त गरेको प्रमाणपत्रको प्रतिलिपि, मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण गरेको भए उक्त योग्यता नै तालिम सरह हुने, तर विज्ञान, गणित, अङ्ग्रेजी र लेखा, कम्प्युटर विज्ञान, computer engineering, civil engineering, electrical engineering, पशुपालन र बाली विज्ञान विषयबाट स्नातक र स्नातकोत्तर तह उत्तीर्ण गरेको हकमा तालिम नलिए पनि मान्यता हुनेछ। हालसालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो, प्रवेशपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, विदेशी शिक्षण संस्थाबाट शैक्षिक योग्यता प्राप्त गरेका उम्मेद्वारको हकमा समकक्षताको प्रमाणपत्रको प्रतिलिपि। परीक्षा उत्तीर्ण उम्मेद्वारको अध्यापन अनुमति पत्र वितरण कार्य शिक्षा विकास तथा समन्वय एकाइ कास्कीबाट हुनेछ। वितरण कार्य सुरु हुने सूचना आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। अध्यापन अनुमति पत्रमा आफ्नो विवरण फरक परेमा नतिजा प्रकाशन भएको एक वर्षभित्र सच्चाइ सक्नुपर्ने, अन्यथा कुनै पनि विवरण सच्चाइने छैन। हजुर, यो भिडियोपछि तपाईको मनमा कुनै प्रकारको क्वेरी छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल टप, शैक्षिक न्युज डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।